कोही भने रेल घुमाउने, कोही भने देश घुमाउने, ए तेरीमा टोक्ने हो, कोही भने ठुला ठुला कतिलाई कहाँ पुग्न आँटे, तिनीहरूलाई झारेका छन्। भोलि तपाईँहरूलाई झार्छन्, मलाई झार्छन्, अर्कालाई झार्छन्। यी झार्दैनन्? यिनीहरूले के गर्दैनन्, के गरेनन्? यहाँभन्दा के गर्नु पर्यो अब गर्न यिनीहरूले के पर्यो? तपाईँहरू उहाँ ठुल्ठुला ठाउँमा त्यो उसले लुट गरेर गरेको ठाउँमा जाँदाखेरि जा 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 जा, हाम्रो ठाउँमा किन क्यामेरा ल्याइस्? रवि लामिछानेले त्यस्ता त्यस्ता निकाल्न आँटो भनेर गरेका यिनीहरूले केही पनि होइन। यो यिनीहरूले सबै लुटा हुन्, लुटेको ती सात पुस्तालाई पुग्ने धनहरू अब निकाल्छ भनेर यो गरेको।
अब सडकमा हुनुहुन्छ तपाईँ, माइतीघर मण्डलामा आन्दोलनरत हुनुहुन्छ, अब के गर्नुहुन्छ आमा?
हामी त रवि लामिछानेको न्याय गर्छौँ, न्याय चाहियो होइन भनेदेखि यहाँ दुनियाँलाई आगो लाउँछौँ। अस्ति त्यो जिउँदै बलेको मान्छे छैन, त्यही गरी त्यसलाई आगो लाउँछौँ। ती चारजना नेतालाई बटुल्छौँ र हामी त आगो लाउँछौँ। कुनै पनि यहाँ कमी कमजोरी हामी मजदुर उठ्नुपर्छ। अब यी ठुला ठुलाले केही गर्ने वाला छैन।
देशको कानुन त सबैले मान्नु पर्ला नि, कानुन छैन तपाईँले भन्नु खोज्नुभयो?
के को कानुन छ यहाँ नेपालमा? कानुन भएदेखि हाम्रो कानुन किन आएन? हामीले किन न्याय पानौँ? हामीले किन एउटा काम पानौँ, दाम पानौँ? हामीले किन परिश्रम गरेको पसिनाको मूल्य पाउँ?
नेपालमा कानुनै छैन त्यसो भए।
कानुनै छैन। कानुन भएदेखि आज रवि लामिछाने जस्तालाई कानुन छैन भनेर नागरिकै होइन। किन नागरिक होइन? किन यहाँको नागरिक होइन? जन्मेको त भक्तपुरमा हो। 13-14 वर्ष विदेश नबसिकन यहाँ कहाँबाट लुटेर आयो? यहाँ लुट्न कहाँबाट आयो? यी नेताहरूको घर यहाँ होइन लु भन्ने नै हो भने यी राजधानीमा यी नेताहरूको यहाँ एउटा पनि घर यहाँ होइन।
त्यसो भए यी नेताहरूको घर यहाँ होइन।
राजधानीमा कुनै नेताको घर होइन, थाहा छ? यिनीहरूको बरु नागरिकता 5वटा छन्। जेसुकै असलु हिँड्नु खोज्न जाउँ, यिनीहरूका भित्रभित्र खोज्न यिनीहरूको नागरिकता र धन हामी दाबी गर्न जाउँ त, अनिखेर थाहा हुन्छ कहाँ कहाँ को रहेछन्, कहाँ कहाँ को रहेछन् भनेर। होइन भनेदेखि सबै मान्छेलाई न्याय बराबरी गर्नुपर्छ। ए हजुर, यहाँ हुनुहुने सबैजनालाई धन्यवाद। हामी यो संसारमा रविजीको लागि मात्रै होइन, तपाईँ हामीको लागि पनि हामी यहाँ भेला भएका हौँ। किनभने तपाईँ हामी जस्ता हजारौँ मान्छेहरू मरिरहेका छौँ यो देशमा। किनभने हामी पछि पछि परिरहेका छौँ, हामी लडिरहेका छौँ, हारिरहेका छौँ। एकजना राम्रो नेता हाम्रो नेपालमा आएपछि खुट्टा तानेर च्यापु भत्काउने नेताहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। किनभने जे गर्नुभयो सरकारजी, तपाईँहरूले अति राम्रो गर्नुभयो। तपाईँहरूका छोराछोरीको नागरिकता खोज्नुहोस्। तपाईँहरूका छोराछोरी देश विदेशमा पढ्न पठाउनु भएको छ, उहाँ पनि तपाईँहरूको अब 2 वर्षमा आउँदाखेरि नयाँ नागरिकता बनाउनुहोस्। ए हजुर हो, तपाईँहरूले जे जे गर्दै हुनुहुन्छ बधाई छ तपाईँहरूलाई। तर यस्ता युवाहरूलाई अगाडि बढ्न नदिएको कारणले तपाईँहरूलाई झन् धेरै माथि माथि पुग्नुहोला। हामी जस्ता जनताहरू, रोइरहेका जनताहरूले अब रोडमा उत्रेर तपाईँहरूको खुट्टा तानेर च्यापु भत्काउने दिन फेरि पनि आउला। अनिखेर तपाईँहरूले भोट माग्दै गाउँ गाउँमा दसौँमा जोड्दै हिँड्ने दिन आउला। हे हजुर हो, तपाईँहरू अलि होसियार हुनुहोस्। तपाईँहरूका मात्रै पुलिस प्रशासन कार्यालय बनेका होइनन्। हाम्रा चाहिँ खै, हामी चाहिँ कहाँ जाने? हामी चाहिँ यत्तिकै मर्ने, हामी रोडमै मर्ने, हामी बाँच्नु पर्दैन, हामी बाँचेको सार खै, हाम्रा छोराछोरी के गरेर खाने, हाम्रा नाति नातिना भोलि कहाँ जाने? हाम्रो नेपाल त बेचेर खाइसक्नुभयो, अब कुन ठाउँ ल्याउनुहुन्छ नेपालको लागि? तपाईँहरू कहाँ गएर बस्नुहुन्छ? तपाईँको स्विजरल्यान्ड भयो होइन, हाम्रो नेपाल आज मरुभूमि पारिसक्यौ। थुक्क नेता, तिमीहरू जिउँदो भएको छैनौ यो देशमा। तिमीहरू चारजना नेताले जब 65-66 देखि आन्दोलन गरेर कति जनता मार्यौ, तिनीहरूका बाबुआमा कति रोइरहेछन्, तिनीहरूका छोराछोरी कति रोएर टुरा भएका छन्, तिमीहरूले के खाइरहेछन्, के लाइरहेछन्, चाँडो होला। त्यो हाम्रा आर्मी खै, पुलिस खै, गरिबकै छोराछोरी मरेका हो कि होइन? त्यो बेला तपाईँका कोही आफ्ना आफन्त जति चाहिँ भित्रभित्र बस्नुभयो, गरिबका छोराछोरीलाई अघि बढाएर मार्नुभयो, उनीहरूको न्याय कहिले गर्नुहुन्छ? उनीहरूको न्याय कहिले गर्नुहुन्छ? राम्रा राम्रा पत्रकार कलाकार पाउनुभयो भने, खेलाडी पाउनुभयो भने तपाईँहरू जेल र निहाल हाल्नुहुन्छ। हे सरकार, हामीलाई न्याय दिनुहोस्, हाम्रो रविलाई न्याय दिनुहोस्। उनको नागरिकता अहिलेको अहिले भएन भने अब तपाईँहरूको कुनै राजदरबार रहने छैन, बुझ्नुभयो? राजनीतिहरू रहने छैन, बुझ्नुभयो? फेरि भोट माग्न आउँदाखेरि तपाईँहरूलाई गाउँघरमा जुत्ताका माला लाएर तपाईँहरूलाई के गर्छन् कालो मोसो दलेर भन्ने कुरा त्यो बेला हेर्नु होला। हे सरकार, हामीले हिजोदेखि पानी खाएका छैनौँ, किनभने तपाईँले रोङ्नुभयो, यहाँभन्दा रोङ्नु पर्दैन। तपाईँहरूको उहाँ इन्डियाको नागरिकतावालालाई चाहिँ तपाईँहरू दिनुहुन्छ राजनीति गर्न, किन हाम्रोलाई चाहिँ दिनु हुँदैन? हाम्रो नेपालको नागरिक होइन रवि कहाँको? किन हामी पनि दुईटा बनाऊ नागरिकता? हामी कतिवटा बनाऊ नागरिकता? हाम्रा दाजुभाइ छोराछोरी विदेशमा छन् हे, कतिवटा बनाऊ?
होइन त? हिजो किन हामीलाई यो भोट हाल्न दिँदैनस्? हामीलाई किन यहाँको बसाइ सराइ चाहिन्छ भन्छस् हामी नेपाली मान्छेलाई? आज नेपालको मान्छेलाई अमेरिकाको मान्छे भनेर लान्छ। आज देखा अमेरिकाको त्यो रवि लामिछानेलाई अमेरिकाकै हो भनेर देखाउनुहोस्। धन्यवाद सरकार, केपी सरकारलाई पनि धन्यवाद, बधाई छ। नयाँ नेपाल समृद्धि बनाउँछु भन्नुहुन्थ्यो, प्रचण्डजीलाई बधाई छ, ती शेरबहादुर देउवाजीलाई बधाई छ। कोही भने रेल घुमाउने, कोही भने देश घुमाउने, एक एरीमा टोक्ने हो, कोही भने।